8. गोरखनाथ मन्दिर। गोरखनाथ मन्दिर गोर्खा जिल्लाको मुटु ऐतिहासिक गोर्खा दरबार परिसरभित्र अवस्थित छ। सटिक स्थान: गोर्खा दरबार क्षेत्र, गोर्खा बजार, गण्डकी प्रदेश, नेपाल। विशेषता: मन्दिर गोर्खा दरबारको ठिक पश्चिम दिशामा रहेको गोरखकाली मन्दिरको तल एक प्राकृतिक गुफाभित्र अवस्थित छ। स्थापना र प्राचीन इतिहास। यो मन्दिर महासिद्ध योगी गुरु गोरखनाथप्रति समर्पित छ, जसको नामबाट नै जिल्लाको नाम गोर्खा रहन गएको विश्वास गरिन्छ। समयकाल: गुरु गोरखनाथलाई आठौं शताब्दीमा नै यस गुफामा प्रकट भएको मानिन्छ। यो स्थल नाथ सम्प्रदायको लागि नेपालमा प्रमुख साधनास्थल हो। शाहवंशीय सम्बन्ध। शाहवंशीय राजाहरूले गुरु गोरखनाथलाई राष्ट्रदेवको रूपमा पूजा गर्दथे। राजा द्रव्य शाहले सन् 1616मा गोर्खा राज्यको स्थापना गरेदेखि नै गोरखनाथको आशीर्वादलाई राज्य विस्तारको आधार मानिएको थियो। पृथ्वीनारायण शाहको किंवदन्ती। नेपाल एकीकरणकर्ता पृथ्वीनारायण शाह 6 वर्षको हुँदा यही गुफामा गुरु गोरखनाथसँग भेट भएको र गुरुले जुठो दही खान दिँदा त्यो दही उनको पैतालामा परेपछि गुरुले "तिमीले टेकेको भूमि तिम्रो राज्य हुनेछ" भनी आशीर्वाद दिएको प्रसिद्ध किंवदन्ती छ। यसै आशीर्वादले उनलाई एकीकरणका लागि प्रेरित गर्यो। महत्त्वपूर्ण विशेषता र पूजा। गोरखनाथ मन्दिर क्षेत्र धार्मिक तथा ऐतिहासिक दुवै दृष्टिकोणले महत्त्वपूर्ण छ। गुफाभित्रको पूजा। मन्दिर गुफाभित्र गुरु गोरखनाथको मूर्ति राखिएको छ। यहाँ विशेष गरी पिठोको रोट चढाएर पूजा गर्ने चलन छ। गोरखकालीको शक्तिपीठ। गोरखनाथ गुफाको ठिक माथि शाहवंशको इष्टदेवी गोरखकालीको मन्दिर छ, जसलाई गोरखनाथको शक्तिपीठ मानिन्छ। उत्सव। प्रत्येक वर्ष वैशाख पूर्णिमाको दिन यहाँ रोट महोत्सव मनाइन्छ, जहाँ ठूलो मेला लाग्दछ। सञ्चालक। गोरखनाथ मन्दिर नेपालको इतिहासको एक साक्षी हो। यो योगीको तपोभूमि हो, जहाँबाट एकीकरणको प्रेरणा मिल्यो र सम्पूर्ण देशले गोर्खालीको पहिचान पायो। इतिहास, भक्ति र प्राकृतिक सौन्दर्यको अनुपम अनुभव लिन गोर्खा दरबार र गोरखनाथ गुफाको यात्रा अवश्य गर्नुहोस्। 7।